नमस्कार साथीहरू, आज तपाईहरुलाई हाम्रै देश नेपालका प्रसिद्ध समाजसेवी तथा माइती नेपालकी संस्थापक अध्यक्ष श्री अनुराधा कोइरालाज्यूको बारेमा केही भन्न गइरहेको छु। सर्वप्रथम उहाँको बारेमा केही भन्नुभन्दा पहिला तपाईहरु मेरो यस च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनमा टच गरिदिनु होला ताकि अब नयाँ आउने भिडियोहरू मिस नहोस्। साथीहरू, अनुराधा कोइरालाको जन्म सन् 1949 अप्रिल 14 अर्थात् विक्रम सम्वत 2006 साल वैशाख 2 गते पूर्वाञ्चल विकास क्षेत्रको सगरमाथा अञ्चलमा पर्ने हाल प्रदेश नम्बर 1 मा पर्ने ओखलढुङ्गा जिल्लाको रुम्जाटार जुन सिद्धिचरण नगरपालिकामा अवस्थित गाउँमा गुरुङ परिवारमा भएको हो। उनका बाउ कर्नेल प्रताप सिंह गुरुङ र आमा लक्ष्मी गुरुङ हुन्। उनले 10 कक्षासम्म भारतको कालिम्पोङमा अध्ययन गरेकी र भारतकै कोलकाताबाट बिए पास गरेकी छिन्। उनले माइती नेपाल नामक गैर सरकारी संस्था मार्फत बेचिएका चेलीबेटीका उद्धार गरेकी र भारतका कोठीहरूमा बेचिएर नर्कीय जीवन बिताउन बाध्य भएका नेपाली चेलीबेटीहरूको उद्धार तथा पुनर्स्थापनामा उनको संस्था क्रियाशील छ। यिनले क्यालिफोर्नियाको लस एन्जल्समा 2010मा सिएनएन हिरो उपाधिसँगै माइती नेपालको आफ्नो कार्यक्रम जारी राख्न 1 लाख अमेरिकी डलरको साथमा सिएनएनद्वारा 25,000 डलर कदर स्वरूप प्राप्त गरेकी छिन् र उनले 2014मा मदर टेरेसा सम्मान जितिन् र 2017मा उनले पद्मश्री जस्तो उपाधि पनि पाएकी छिन्। साथीहरू, एउटा सुनौलो तथ्य के छ भने नि, अनपढ त्यो होइन जो पढ्न पाउँदैन, अनपढ त त्यो हो जो पढ्न चाहँदैन। साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो राम्रो लाग्यो भने वा यस्तै किसिमका अरू थुप्रै भिडियोहरूको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने प्लिज यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। Thank you.